आराम हुनुहुन्छ?
नमस्कार नमस्कार। ठिकै छ अहिलेसम्म, सोफार अहिलेसम्म ठिकै छ, राम्रै भइरहेको छ।
ओएस नेपालमा तपाईँलाई स्वागत छ।
ल, thank you so much. यो अत्यन्तै धेरै यसका साथीहरू, यसका लिसनर्सहरू अथवा यसको चाहिँ भ्युवर्सहरू होइन, धेरैभन्दा धेरै एकदमै रहेको छ भन्ने सुनेको थिएँ।
भ्युवर्स,
आज तपाईँकै मार्फत चाहिँ मेरो सम्पूर्ण फ्यानहरू अथवा नेपाली गीत सङ्गीत सुन्नुहुने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरूमा पनि म नमस्कार भन्न चाहन्छु। तिहार आइसकेको छ सबभन्दा पहिला चाहिँ।
आज पहिलो दिन।
हजुर हजुर, आज काग तिहारको दिन छ।
पक्कै पनि ओएस नेपालको मेन अफिस रहेको छ अमेरिकाको क्यालिफोर्नियामा र यति बेला हामी छौँ सिनामङ्गलको विश्रान्ति पार्टी प्यालेसमा र हामीसँग हुनुहुन्छ 2 दशक सङ्गीत क्षेत्रमा बिताइसक्नुभएका गायक पप स्टार र उहाँलाई चाहिँ विशेष गरी नेपाली माइकल ज्याक्सन भनेर पनि चिनिन्थ्यो कुनै बेला, र यसरी चिनिँदा कस्तो लाग्छ यहाँलाई?
हजुर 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 हजुर। कस्तो हुन्छ भने अब पहिला कुरा तपाईँ आफै पनि सिङ्गर हुनुहुन्छ, आफै पनि क्षेत्रमा लाग्नु भएको छ, तपाईँले पनि राम्रोसँग बुझ्नु भएको छ कि अब हामीले दर्शक श्रोताले हामीलाई जे नामले पुकार्नुहुन्छ, अब हामीले त काम गर्ने मात्रै हो, कामको फिडब्याक दिने काम सबैको दर्शक श्रोताको हुन्छ।
हो हो हो, हजुर।
अब यो जुन माइकल ज्याक्सनको कुरा छ, अब सबैले श्रोताहरूले अब नेपाली माइकल ज्याक्सन अथवा माइकल ज्याक्सन जस्तो अथवा चाहिँ डान्स गर्दै गाउने सिङ्गर होइन, जे भने पनि उहाँहरूले दिनुभएको उपनाम हो। अब यसो स्वीकार्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ र यो नामलाई चाहिँ अझ अझ बरकरार राख्नुको लागि होइन काम मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ। तर बेसिकली भन्दा I'm very happy, खुसी छु। किन दर्शक श्रोताहरूले एउटा माया गरेर एउटा डान्स गर्दै गाउने सिङ्गर अथवा नेपाली माइकल ज्याक्सन अथवा माइकल ज्याक्सन जस्तो भन्नुहुन्छ, मलाई त खुसी नै लाग्छ। हजुर हजुर हजुर
खुसी लाग्छ। र हामीसँग धेरैजना कनेक्ट भइसक्नु भएको छ, हेरिराख्नु भएको छ होला धीरज राईज्यूले, मनिष अधिकारीले हेलो भाइ एन्ड सिस भनेर लेख्नु भएको छ र त्यस्तै गरी बिग्रेको सुनिलले नमस्ते, उहाँको फेसबुक नेम।
हजुर। ओके, वाह, गजब गजब।
र त्यस्तै गरी दीप प्रिन्सेस हुनुहुन्छ, हाई नमस्ते both of you, happy Diwali भनेर लेख्नु भएको छ।
हजुर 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 हजुर।
Thank you very much. यसरी नै तपाईँ पनि हामीसँग कनेक्ट हुन सक्नुहुन्छ। तपाईँ पनि धीरज राईज्यूलाई केही प्रश्न राख्न सक्नुहुन्छ अथवा केही तपाईँको कुराहरू छ भने पनि राख्न सक्नुहुन्छ। 2 दशक नेपाली सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ र लगभग कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
अहिलेसम्म मेरोबाट 300 जति गीत गाएँ होला, 300 जति गीत गाएँ। 14वटा एल्बम निकालिसकेको छु।
हजुर, 14वटा एल्बम।
हजुर, 14वटा भयो। अब पछिल्लो पटकको त्यो Buddha was born in Nepal भन्ने एल्बम मेरो भर्खर निस्केको एल्बम चाहिँ यही नै हो, 15औँ एल्बम हो।
तपाईँलाई पहिलो चिनाएको गीतलाई तपाईँ कसरी सम्झिनुहुन्छ यति बेला टक्क सम्झिनु पर्दाखेरि चाहिँ?
हजुर, अब मेरो पहिलो गीत त्यही लुकी लुकी आँखा तिमी नजुदाउ त्यसरी भन्ने गाना गाउँदाखेरि त्यतिखेरको परिवेश सम्झिन्छु।
हजुर, आँखा तिमी।
त्यतिखेर स्कुलमा थियौँ हामी होइन, स्कुलमा पढ्थेँ म र स्कुलको त्यो दिन सम्झिन्छु।
हजुर,
र स्कुल सँगसँगै त्यतिखेर लुकी लुकी आँखा तिमी नजुदाउ त्यसरी भन्ने बित्तिकै त्यतिखेर अहिले जस्तो खुला रूपमा प्रेम गर्ने चलन थिएन, लुकेर एकदमै चाहिँ होइन, त्यतिखेर सोसाइटीहरू यस्तो खुला खुला भइसकेको थिएन, त्यो भएर लुकेर माया प्रीति लगाइन्थ्यो रहेछ त्यतिखेर भनेर आफै पनि सम्झिन्छु होइन।
माया प्रेम हुँदैन थियो होला। हजुर,
अनि अब हजुर, लुकेर माया लाउने भन्दा पनि माया लाउन किन पाइएन भने त्यतिखेर अब केटाकेटी बोलचाल हुँदैन थियो, स्कुलहरू पनि प्रायः प्रायः केटीहरू मात्रै पढाउने पनि कतिपय स्कुल हुन्थ्यो होइन।
तपाईँले पनि लाउनु भएको थियो होला लुकेर। हजुर
र अब स्कुलमा पनि विशेष गरी केटा र केटी बोल्नु भनेको एकदमै अनौठो कुरो, लाज मान्ने कुरो, मान्छेले गिज्याउने त्यस्तो हुन्थ्यो।
हजुर,
अहिले यस्तो खुला थिएन। त्यो भएकोले यो गीत सँगसँगै त्यतिखेरको परिवेश पनि ठ्याक्कै याद आउँछ। करिब अब भनौँ न यो 20 वर्ष अगाडिको गीत हो, त्यतिखेर समय सुहाउँदो थियो।
समय सुहाउँदै थियो त्यो बेलाको लागि।
अब अहिले त लुकेर हेर्ने जमानै छैन, सिधै अब फेसबुकको कुरा होइन, एकदम लाइभ च्याट। अहिले हामी यसरी आफ्नो अनि लिसनर्सहरूसँग, भ्युवर्सहरूसँग यसरी गफ गरिरहेको छौँ, यो त कल्पना पनि लाग्दैन।
पक्कै पनि।
तर त्यो कहिले सोचेकै थिएन।
त्यही त, त्यो बेला त कसले सोचेकै थिएन नि होइन।
अनि अब त्यतिखेर माया प्रेमहरू एक्सप्रेस गर्ने तरिका पनि त्यस्तै थियो।
अझै पनि नेपालका धेरै भूभागमा गाडी पुग्दाखेरि ढोग्ने ठाउँ पनि धेरै छन् र अब यो प्रविधिले चाहिँ अहिले चाहिँ धेरै कन्सियस बनाइसकेको छ धेरै नेपाली नागरिकलाई र धेरै सजिलो पनि भएको छ।
हजुर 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 हजुर
यस्तै प्रविधिले अझै धेरै विकास गर्नेछ।
हजुर।
र लुकी लुकीको त्यति धेरै कुरा सुनिसकेपछि यति बेला सुनाउन धीरज राईज्यू तपाईँको आवाजमा यति बेला लाइभ।
ए लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करखे नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले।
वाउ। र स्टिल उत्तिकै राम्रो गाउनुहुन्छ।
हजुर हजुर।
र यो आवाजलाई यसरी राम्रो बनाइराख्नको लागि चाहिँ के कस्तो रियाज प्र्याक्टिस के गर्नुहुन्छ?
अब बेसिकली त्यस्तो रियाजै भन्ने त गरिँदैन, तर अब भनौँ न हप्तामा एउटा दुइटा प्रोग्रामहरू भइरहेको हुन्छ। र अब कुनै समय त मैले क्लासिकलको पनि ट्रेनिङ लिएको हुँ होइन, मसँग 3-4 वर्षको शास्त्रीय सङ्गीतको ज्ञान पनि छ। अब खोइ तर अब यो भनौँ न प्रोग्रामहरू गर्ने, दर्शक श्रोताहरूको माया अलिकति विशेष गरी अब भनौँ न स्वरलाई ख्याल गर्ने, विशेष गरी स्वरलाई बचाउनुको लागि त अब अमिलो पिरोहरू धेरै नखाने, अम्लीय एसिड हजुर बार्नु चाहिँ पर्छ, बार्नुपर्छ हजुर बार्नुपर्छ, प्लस निन्द्रा पुग्नुपर्छ।
हजुर, भनेपछि तपाईँ बार्नुहुन्छ होइन आवाजलाई चाहिँ, तपाईँ त्यो भन्नुहुन्छ?
अब यति धेरै फ्याक्टरहरू छ क्या यसमा।
आवाजलाई चाहिँ बचाइराख्नको लागि चाहिँ अब तपाईँ जस्तै मैले एउटा इन्टरभ्यूमा हेरेको थिएँ, अल्कोहल पनि हरू चाहिँ लिनुहुन्न, सिगरेट लिनुहुन्न, धेरै कुरा सिक्न सकिन्छ धीरज राईबाट।
हजुर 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 हो हजुर हजुर
उहाँ एउटा एजुकेटेड सिङ्गर हुनुहुन्छ।
हजुर हजुर हजुर
र सङ्गीत क्षेत्रमा आउनको लागि एकाडेमिक एजुकेसनको बारेमा के भन्नुहुन्छ तपाईँ? पढ्नु आवश्यक छ अथवा होइन म्युजिकै मात्रै पढे पनि पुग्छ भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर। अब बेसिकल्ली तपाईँले भने जस्तै अब अलिकति मलाई अध्ययनमा रुचि पनि हो। अब मैले अङ्ग्रेजी साहित्यमा मास्टर्ससम्मको अध्ययन गरेको छु। त्यस्तै अब म एउटा आर्किटेक्ट पनि हो, ओभरसियर पनि हो। अब यसरी बेसिकली हेर्दाखेरि अब म्युजिकमा पनि लागेको छु, एउटा आर्किटेक्ट पनि हो, घरको नक्साहरू बनाउने पनि काम गर्छु। अब एउटा इङ्ग्लिस लिट्रेचरमा मास्टर्स भएकोले कलेज पढाउँछु। अब तिनटै किसिमको अनुभव हेरेको छु मैले। एउटा भनौँ न इङ्ग्लिस मास्टर्स गर्दाखेरिको फाइदा पनि देखाएको छु, अब ओभरसियर गर्दाको फाइदा पनि देखाएको छु, म्युजिकमा लाग्दाको फाइदा पनि देखेको छु। अब तिनटालाई मिलाएर हेर्दाखेरि मलाई के लाग्छ भने म्युजिकमा ध्यान दिँदा म्युजिकलाई मात्रै फाइदा भयो, तर एजुकेसनलाई ध्यान दिँदा जीवनलाई नै फाइदा भयो कि। एजुकेसनले जागिर मात्रै दिँदैन, जीवन कसरी अगाडि बढाउने भन्ने ज्ञान दिन्छ। त्यो त झन् सबैभन्दा ठुलो ज्ञान हो नि त।
एकदमै। हजुर हजुर।
त्यो भएकोले मलाई लाग्छ प्रत्येकले पढ्नु राम्रो छ, जरुरी छ होइन। पढ्नु भनेको अर्थ किताबमै पढ्नुपर्छ भन्ने पनि छैन, तर नलेजेबल, अलिकति क्युरियस हुनु, नयाँ कुराहरू चाहिँ जान्न कोसिस गर्नु र सकेसम्म अब भनौँ न एउटा लेभलसम्म एटलिस्ट ग्रेजुएसनसम्मको लेभल गऱ्यो भने त्यसमाथि अब अहिलेको समय कति कम्पिटेटिभ छ होइन, नपढ्नेलाई धेरै गाह्रो छ अहिले, सबै एजुकेटेड भइसक्यो। त्यो भएकोले पनि अध्ययन चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ मलाई।
धेरैजनाले मेसेजहरू गरिरहनु भएको छ, पढेन भनेर नरिसाउनु होला। उहाँसँगको रमाइलो गफ गफ पनि त छ नि, उहाँको जीवनबाट धेरै कुराहरू सिक्न सकिन्छ। र एच कुमार ओझा हुनुहुन्छ, धीरज ब्रोको न्यू सङ चाहिँ कहिले आउँछ अरे?
ए हजुर हजुर। हाम्रो एच कुमार ओझाजीलाई अब म नयाँ रेकर्ड गरिरहेको छु, नयाँ एल्बम यो अब नेपाली नयाँ वर्षमा निकाल्ने प्रयास छ। अब भर्खरै भनौँ न केही समय अगाडि नै अब मैले Buddha was born in Nepal भन्ने टाइटल ट्र्याक निकालेको छु। अब यसको एल्बम पनि निकाल्दैछु, नयाँ वर्षमा आउँदैछ,
अङ्ग्रेजी नयाँ वर्ष अर नेपाली?
नेपाली नयाँ वर्ष।
ओहो, अल the very best.
हजुर, thank you.
र त्यसै गरी प्रशान्त थापा मगर हुनुहुन्छ, उहाँले हाई पनि नभने हामीले स्टार्टमै हाई हेलो नमस्कार सबै भनेर सुरु गरेका हुन्छौँ। Anyway thank you for your sweet message. त्यसै गरी निरौला सुभाष हुनुहुन्छ, गफ लगाउनु भयो है दाइले, तर चस्मा खोले हुन्थ्यो। गफ त अब हेर्नुहोस्, तपाईँ पनि गफ गर्नुहुन्छ, म पनि गफ गर्छु, यसरी गफै गर्न आएका छौँ हामी।
गफ बिना हाम्रो कम्युनिकेसनै हुँदैन नि।
पक्कै पनि यो पनि कम्युनिकेसन हो नि, गफ गर्नु पनि।
हजुर
सो गफ गफबाट पनि धेरै कुरा चाहिँ सिक्न सकिन्छ।
हजुर
र तपाईँको फेसनको बारेमा कुराकानी गर्नु पर्दाखेरि नि धीरज राईज्यू, यो कपाल कहिलेदेखि पाल्न थाल्नु भएको अनि किन पाल्नु भएको?
हजुर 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 हजुर। अब कपाल लामै मनपर्छ मलाई, एउटा चाहिँ सोख होइन कपाल माइकल ज्याक्सन, यस हो, माइकल ज्याक्सनबाट म धेरै प्रभावित हुँ।
माइकल ज्याक्सन टाइपै रहनु हो कि?
तर उसको भनौँ न एउटा माइकल ज्याक्सनको बेसिकल्ली अब उसको चाहिँ अरू कुरा भन्दा पनि उसले चाहिँ एउटा डान्सिङ र सिङ्गिङलाई चाहिँ एउटा एक ठाउँमा लिएर आएर जुन एउटा पर्फर्मेन्स दिन्छ, त्यो पर्फर्मेन्सको म धेरै ठुलो फ्यान हो र उहीँबाट मैले पर्फर्मेन्स सिकेको हुँ। र अब मैले सुरु गर्दा त गीत गाउनेहरू गीत मात्रै गाउँथे, अब डान्स गर्नेहरू डान्स मात्रै गर्थे।
हजुर। हजुर।
अनि गीत गाएर डान्स गर्ने भनेको चलचित्रको हिरोले मात्रै गर्छ भन्ने चलन थियो त्यतिखेर। तर मैले चाहिँ त्यतिखेर एउटा एक्सपेरिमेन्ट गरेँ, होइन एउटा सिङ्गर पनि पर्फर्मर हुनसक्छ भनेर एउटा प्रयोग गरेको थिएँ होइन। र त्यहाँ त्यो प्रयोग सफल भएकोले नै सबैले एउटा नेपाली माइकल ज्याक्सन डान्स गर्ने सिङ्गरको रूपमा मलाई स्वीकार्नु भयो। अब जहाँसम्म लाग्छ फेसनको कुरा चाहिँ अब कस्तो भयो भने फ्यानहरू अब पहिला जस्तो रेडियो नेपाल मात्रै सुन्ने भएनन्। अब तपाईँलाई फ्यानले हेर्नुहुन्छ, तपाईँसँग बोल्नुहुन्छ होइन। त्यो भएकोले फ्यानले पनि आफ्नो एउटा फेसनमा कन्सियस हुनु जरुरी छ, आफ्नो गेटअपमा अपडेट हुनु जरुरी छ, अथवा चाहिँ आफ्नो भनौँ न हरेक कुराहरूलाई चाहिँ मेन्टेन राख्नुपर्ने बाध्यता पनि छ। जसमा लामो कपालको छ, अब लामो कपालमा चाहिँ प्रायः दर्शक श्रोताहरूले चाहिँ एउटा धीरज राई भनेपछि एउटा लामो कपाल होइन, अनि नाच्दै गाउने सिङ्गरको एउटा छवि पनि छ। त्यो छविलाई पनि मैले कायम राख्ने होइन, बरु लामो कपाललाई कोही कोही बेला अलिक डिफ्रेन्ट टेस्टहरू दिने, तर छोटो नबनाउने, लामो कपालमा अलि सबै फ्यानहरूले रुचाउनु भएको जस्तो लाग्यो, त्यो भएर पनि मैले यसलाई कन्टिन्यू गरिरहेको छु।
फ्यानहरूको चोइसलाई मध्यनजर राख्दै लामो कपाल पाल्नु भएको।
हजुर हजुर
र आफूले आफूलाई चाहिँ झट्ट ऐना हेर्दा धीरज राई कतिको ह्यान्डसम छु जस्तो लाग्छ?
हजुर। सबैभन्दा ठुलो कुरो त अब त्यही हो, तपाईँले भनिहाल्नु, अब धेरैले भन्छन् र सही कुरा के हो भने हेर्ने आँखामा भर पर्छ भन्छ। जेनरली म आफूलाई चाहिँ रेट गर्दाखेरि ठिकै छ, not bad, त्यति नराम्रो पनि छुइनँ जस्तो लाग्छ, त्यति राम्रो पनि छैन, तर राम्रो काम गर्ने प्रयास चाहिँ म गरेर हुन्छु।
राम्रो कामले मान्छेलाई अवश्य पनि राम्रो बनाउँछ होइन त?
हो, एक्ज्याक्टली एक्ज्याक्टली।
र अब उमेर पनि पक्कै पनि 20 वर्ष सङ्गीत क्षेत्रमा भयो भने लगभग अनुमान गर्न सकिन्छ होइन?
हजुर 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 हजुर
र यसरी यो एजसम्म आइपुग्दा पनि सङ्गीत क्षेत्रलाई नै 2 दशक दिइसक्नु भएको छ, अझै पनि एकदमै यङ देखिनुहुन्छ, यसको राज चाहिँ के हो?
हजुर हो, हजुर हजुर। अब इनफ्याक्ट म यङै छु, त्यस्तो साह्रो यो
होइन, एजमा पनि यङ नै हुनुहुन्छ, तै पनि अझै यङ देखिनुहुन्छ नि त।
हजुर यङ देखिनमा चाहिँ अब एकदम ह्याप्पिनेस, सकारात्मक सोच, खानामा अलिकति कन्ट्रोल। त मैले अघि भनिहालेँ, म ड्रिङ्क्स स्मोकिङ केही पनि गर्दिनँ, पानी धेरै खान्छु, सधैँ खुसी रहने प्रयास गर्छु, प्रत्येक दिन एउटा राम्रो काम गरेर आफूलाई खुसी बनाउँछु, मनमा सन्तोक लिन्छु होइन, पास्टहरूलाई सम्झिँदिनँ, अगाडि फरवर्ड हेरिन्छ, राम्रो राम्रो कुरा मात्रै हेर्ने र जहिले पनि जीवनमा रमाइलो गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भने सकारात्मक सोच लिने, त्यो अनुसार आफ्नो काममा मेहनत गर्ने। र म डान्स पनि गर्छु, डान्स सिक्छु पनि होइन। त्यो भएकोले सबै एक्सर्साइजहरू, खाना मेन्टेन, श्रोता दर्शक श्रोताहरूले दिएको एउटा खुसी, यो सबैले गर्दाखेरि सायद म भित्र खुसी छु होला, त्यो भएकोले पनि त्यो अनुहारमा देखिन्छ जस्तो लाग्छ।
माया। तपाईँका फ्यानहरू पनि अति धेरै हुनुहुन्थ्यो अरे कुनै जमानामा, र त्यो बेलामा फ्यानहरूले कस्तो कस्तोसम्म हरकत गर्ने हुनुहुन्थ्यो, यसो सम्झिनु न, के के हुन्थ्यो त्यो बेला त?
हजुर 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 हजुर
चिठी लेखिन्थ्यो अरे, त्यो पनि रगतले, I don't know होइन, त्यही पनि तपाईँको अनुभव सेयर गरिदिनु न।
हजुर हजुर। अब कस्तो छ भने म एउटा के लकी छु भने धेरै पुस्ताको फ्यानहरूसँग मैले काम गर्ने मौका पाएको छु होइन। जस्तो अब आजभन्दा भनौँ मैले स्टार्टिङ गरेका फ्यानहरू भनौँ न पनि उत्तिकै हुनुहुन्छ, अहिलेका लेटेस्ट फ्यानहरू पनि हुनुहुन्छ। त्यो भएकोले समग्रमा चाहिँ एउटा फ्यानको क्रेजनेस चाहिँ सधैँ नै रहिआएको छ, सधैँ नै दर्शक श्रोताले धीरजलाई मन पराउँदै आउनुभएको छ र त म यहाँ छु। त्यो भएकोले फ्यानको हरकतहरू रमाइलो हुन्छ। कोही कोही बेला उहाँहरूले चिठी पठाउनुहुन्छ, स्टेजमा कोही कोही बेला आएर हग गर्नुहुन्छ।
स्टिल चिठी पठाउनुहुन्छ?
अहिले चिठी पठाउने चलन छैन, अहिले चाहिँ इमेलमा लेख्नुहुन्छ, फेसबुकमा कुरा हुन्छ, भेट्नुहुन्छ होइन, अब विभिन्न प्रोग्रामहरूमा बोलाउनुहुन्छ।
इमेल?
यो चाहिँ सबैभन्दा मलाई लाग्छ सबैभन्दा ठुलो एउटा कलाकारले पाउने होइन एउटा राम्रो एउटा राम्रो माया हो। अब थुप्रो थिए, अब पुरा पहिलाको कुराहरूमा अब तपाईँले अघि भन्नुभयो जस्तै अब एउटा कन्सर्ट थियो, त्यो कन्सर्टमा एकजना मेरो फ्यान आएर मसँग नाच्नुभयो, Ladies fan आउनुभयो, अनि उहाँले मलाई हग पनि गर्नुभयो।
Ladies or gents?
हग गर्दाखेरि मेरो टी सर्टमा रगत देखिएँ मैले, अनि के भयो भनेर हेर्दाखेरि उहाँले चाहिँ हातमा चाहिँ मेरो नाम लेखेर चाहिँ ब्लेडले कोर्नु भएको रहेछ।
Oh my God.
त्यो पनि एउटा अनुभव थियो होइन।
हजुर।
अब त्यस्तो धेरै अनुभवहरू छ, तर ती सबै राम्रो अनुभवहरू हुन्। तर कोही कोही बेला हुन्छ कस्तो हुन्छ नि, फ्यानहरू पनि एकदमै कन्ट्रोलै हुन नसक्ने तरिकाले एकदम एक्साइटेड हुँदाखेरि कोही कोही बेला अलिकति अप्रिय घटनाहरू पनि घट्न सक्छन्।
हजुर।
तर बेसिकली धेरै चाहिँ राम्रै छन् फ्यानहरूले। अब मेरो एल्बम सेलिङहरूको रिपोर्ट हेर्दाखेरि अब अहिले त एल्बम सेल्स छैन, तर जबसम्म एल्बम सेल्सहरू थियो त्यतिखेर पनि अब धेरै चाहिँ लेडिज फ्यानहरूले नै किन्नुहुन्थ्यो रहेछ मेरो क्यासेटको सेलिङको रेट हेर्दाखेरि।
हो।
त्यो भएकोले गर्दा कन्सर्टहरूमा पनि धेरै नै आउनुहुन्छ। त्यो भएकोले म इक्वल्ली नै माया गर्छु सबैलाई होइन, र उहाँहरूले जुन प्रकारको माया देखाउनुहुन्छ त्यो मलाई एकदम खुसी लाग्छ। तर अब कोही कोही बेला चाहिँ कस्तो हुन्छ नि, त्यो माया अलिक अनकन्ट्रोलेबल हुनाले कोही कोही बेला नमिल्न सक्छ, त्यसलाई मिलाउनु पर्छ।
पक्कै पनि त्यसलाई मिलाउनु पर्छ भन्नुहुन्छ। लाइफमा के के हुन्छ सबै मजाले लिएर अघि बढ्नुपर्छ।
मिलाउनु पर्छ। हजुर
र यहाँले मजाले लाइभ च्याट गरिरहनु भएको छ, हाई हेलोवाला मेसेज एकदमै धेरै आइरहेछ, thank you very much.
हजुर
र सुभाषले ड्युटीतिर लाग्यो भन्नुभएको छ, ओके टेक केयर।
हजुर
र पछि पनि यहाँले युट्युबमा अथवा यही कार्यक्रमलाई सेयर गरेर मजाले हेर्न सक्नुहुन्छ है सुभाषजी। र फेरि पनि म बिग्रेको तिमी हेर्नु उहाँको फेसबुक नेम हाई ब्रो भनेर लेख्नु भएको छ।
हजुर।
त्यस्तै गरी गोकुल तामाङ हुनुहुन्छ, उहाँले अब आउने न्यू सङ थोरै गाउनु न प्लिज।
ओके, एउटा रमाइलो गीत छ यो चाहिँ। यो गीतको नाम चाहिँ महाइन्द्रजाल हो। यो मेरो नयाँ एल्बममा छ।
शब्द सङ्गीत, ओहो, Multi talented.
हजुर, मेरै हो शब्द सङ्गीत त्यो हो। हजुर, जस्तो यसमा चाहिँ अलिकति गाएर सुनाइदिन्छु।
हजुर,
I have no money, I have no car, I am not lucky to be superstar. आँखामा गाजल, रातै छ ओठ, हिराको औँठी, हजारकै नोट। ओ ओ मेरो बेहाल, रूपकी रानी मस्त छ चाल, फसाउँछिन् सबलाई उनी फैलाउँदै महाइन्द्रजाल। I have no money, I have no car, I am not lucky to be superstar. आँखामा गाजल, रातै छ ओठ, हिराको औँठी, हजारकै नोट। ओ ओ मेरो बेहाल, रूपकी रानी मस्त छ चाल, फसाउँछिन् सबलाई उनी फैलाउँदै महाइन्द्रजाल। त्यस्तो खालको छ।
वाउ, यो आउन लागेको गीत, अल the very best.
हजुर हजुर हजुर, thank you.
गीत एकदमै रमाइलो छ, मरिरहनु के पनि छैन होइन।
Exactly.
रुसो तपाईँ दर्शकहरूलाई स्टेजमा नचाउनुहुन्छ अनि त्यस्तै गरी गाउन पनि बाध्य गराउनुहुन्छ तपाईँ सँगसँगै है।
हजुर।
र धेरै नाच्नुहुन्छ होला तपाईँले स्टेज पर्फर्म गर्दा।
हजुर, प्रायः अब भनौँ न, दर्शक श्रोताहरूले अब धीरज राई भन्ने बित्तिकै एउटा नाच्ने एउटा माहौल बनाउनुहुन्छ उहाँहरूले नै। अब धीरज राई आएपछि अब चाहिँ केही हुन्छ है, अब डान्स गर्नुपर्छ भनेर उहाँहरू पनि रेडी भइरहेको हुन्छ होइन। त्यही भएर मैले पनि अब डान्स गरेर जसरी हुन्छ आफ्नो दर्शक श्रोताहरूलाई चाहिँ म खुसी बनाउन ट्राई गर्छु।
तपाईँका फ्यानहरू कुन उमेर समूहका बढी हुनुहुन्छ जस्तो लाग्छ?
जेनरली त अब मेरो भनौँ न, अब मैले अघि पनि भनिहालेँ, अब 20 वर्ष अगाडिका साथीहरू फ्यानहरू जति हुनुहुन्थ्यो होइन, अब अहिले भनौँ 35 33का भइसके, त्यो एउटा फ्यानहरू पनि अर्को त्यो हुनुहुन्छ। अब अहिलेको लेटेस्ट स्कुलमा पढ्नेदेखि कलेजमा पढ्ने टिनेजर भाइ बहिनीहरू पनि हुनुहुन्छ। त्यो भएकोले मलाई लाग्छ अब धेरै समय लाग्यो। त्यो भएकोले करिब 20 वर्षमा चाहिँ अब 20 थरीको फ्यानहरू समेट्न सकेको छु जस्तो लाग्छ। त्यो भएकोले तर फ्यानहरू कति चाहिँ अब सुन्ने खालको फ्यान हुनुहुन्छ, कतिपय फ्यानहरू चाहिँ अब कन्सर्टमै आउनुहुन्छ।
हो,
त्यो भएकोले मिक्स छ, सबै थरीको छ।
मिक्स टाइपको सबै एजको फ्यानहरू चाहिँ हुनुहुन्छ भन्न चाहनुहुन्छ तपाईँ।
हजुर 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 हजुर
र पुन विष्णु मगरजीले चाहिँ हामीलाई तिहारको शुभकामना दिनुभएको थियो, thank you very much.
हजुर।
त्यस्तै गरी मङ्गोलियन बिरु हुनुहुन्छ, नाइस सङ ब्रो, अघिको सङ एकदमै मन परेछ।
ए
र राई उत्तमजीले पनि नाइस भनेर लेख्नु भएको छ, सङ मन परेछ उहाँलाई।
हजुर
त्यस्तै गरी बसन्त पौडेल हुनुहुन्छ, उहाँले पनि लेख्नुभएछ नाइस भनेर, thank you very much.
हजुर हजुर
यसरी नै तपाईँ पनि हामीसँग लाइभ च्याट गर्न सक्नुहुन्छ। धीरज राई एकदमै बहुमुखी प्रतिभाका धनी व्यक्तित्व गायक हुनुहुन्छ। उहाँ गायक मात्रै भन्दाखेरि मलाई अन्याय गरेको जस्तो लाग्छ। हुन त सबैले चिन्नु त गायक नै हो, तैपनि उहाँको परिचय एकदमै धेरै छ। लेक्चर हुनुहुन्छ र घरको नक्साहरू बनाउने काम गर्नुहुन्छ, लगायत घर परिवार पनि राम्ररी हेर्नु परिहाल्यो।
हजुर हजुर हजुर।
तपाईँ एक्लै छोरो सायद?
यस, म एक्लो छोरो, म एक्लै हो। अब भनौँ धेरै कुराहरू छ। अब तपाईँले भने जस्तै एउटा पेसाले म विभिन्न कलेजहरू पढाउँछु, एउटा लेक्चरर हो भने अर्को पेसाले म एउटा ओभरसियर हो, आर्किटेक्ट हुँ, घरको नक्साहरू बनाउँछु।
हजुर।
र अर्को पेसा भनेको मेरो अब भनौँ न सिङ्गिङ, म्युजिक पनि हो। त्यो भएकोले गर्दा सबै कुरालाई ब्यालेन्स गर्नु पर्ने हुन्छ। अब घरको एक्लो छोरो हुनाले अब घरलाई पनि हेर्नुपर्ने हुन्छ, जिम्मेवारी धेरै नै छ।
र यो टाइम चाहिँ कसरी म्यानेज गर्नुपर्छ, सबैको लागि एउटा इन्फर्मेसन पनि हुन्छ।
हजुर हजुर।
यति धेरै कामहरू गर्नुहुन्छ, कति घन्टा सुत्नुहुन्छ, टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ ल भन्नुहोस्।
अब टाइम चाहिँ म्यानेज गर्नु निकै गाह्रै छ। अब स्टार्टिङ फेजमा अब भनौँ न कस्तो हुन्छ भने यो टाइमलाई म्यानेज गर्नु सक्यो भने म्यानेज गर्न सकिन्छ।
हजुर
अब मेरो कुरालाई हेर्नुहुन्छ भने अब जस्तो मर्निङ टाइम, बिहानको समय मेरो 6देखि चाहिँ भनौँ न अलमोस्ट 8:45सम्म चाहिँ म कलेजमा पढाएर आउँछु होइन।
हजुर
दुई तिनवटा कलेजमा दुई तिनवटा क्लासहरू लिइरहेको हुन्छु।
हजुर।
बिहानको समय कलेज पढाउनुलाई दियो। अब दिउँसोको समय चाहिँ म एउटा ओभरसियर भएकोले घरको नक्साहरू बनाउँछु, विभिन्न ठाउँमा काम गर्छु। अब 10 to 5को यो टाइम चाहिँ मैले भनौँ न ओभरसियरको पेसालाई दिएको छु भने बेलुकाको समय चाहिँ टोटल्ली म्युजिकमा, साथीहरूसँग जाने, म्युजिक कम्पोज गर्ने, म्युजिक आफ्नो म्युजिकहरू सुनाउने, साथीहरूलाई सल्लाह लिने, अब कस्तो कस्तो म्युजिक आइरहेको छ होइन, अनि आफ्नो म्युजिकमा मैले के सुधार गर्नुपर्छ, के राम्रो ल्याउनुपर्छ, यी कुराहरू सबै मिलाएर यसो ठ्याक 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 समय चाहिँ मिलाइरहेको छु अहिलेसम्म।
यसरी चाहिँ टाइम म्यानेज गर्नुहुन्छ।
हजुर
हुन त भनिन्छ जहाँ इच्छा त्यहाँ उपाय होइन, अरूले गरिदिने होइन, हाम्रो टाइम म्यानेज हामीले आफै नै हो।
हजुर
र तपाईँको धेरै कुराकानी गर्न मन छ र गर्छौँ पनि।
हजुर
यति बेला चाहिँ फेरि गीत भनिरहनु भएको छ, so Buddha was born in Nepal, English गाना पनि गाइदिनु भएको छ।
हजुर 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 हो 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 हो
इङ्ग्लिस एल्बम पनि आयो क्यारे तपाईँको? एउटा नेपालीले यतिको प्रगतिलाई सल्युट गर्नैपर्छ हामीले, एउटा नेपाली गायकलाई।
हजुर हजुर हजुर।
Buddha was in born Nepal भन्ने गीत चाहिँ सुनाउनु यति बेला,
अलिकति यो गीत चाहिँ हजुर पहिला भनेर म गर्छु।
यसको बारेमा थोरै केही भन्नु। हजुर।
Buddha was born in Nepal भन्ने एउटा विशेष गरी एउटा राष्ट्रिय गीत, देशको लागि गाएको गीत हो यो। एउटा कस्तो हुन्छ, गीत गाउने पनि एउटा कुन क्षेत्रलाई गर्ने भन्ने कुराहरू चाहिँ समयअनुसार तपाईँमा अपडेट हुँदै गर्छ।
हजुर।
अब सुरुको टाइममा आफ्नो प्रेमिकाको बारेमा गाइयो, अलिक उता गइसकेपछि ओहो गीत त मेरो लागि मात्रै गाउने होइन रहेछ, मैले आफ्नो वरपरका साथीहरूको लागि पनि गाउनुपर्छ भन्ने पनि तपाईँलाई फिल हुन्छ। अझ अर्को गएपछि अब जस्तो म खोटाङमा जन्मेको, धरानमा हुर्केको, अब खोटाङ र धरानको पनि गाउनुपर्छ मैले होइन, किन आफ्नो लागि मात्रै गाउने, कि त किन म यति स्वार्थी हुने भन्ने पनि एक ठाउँ पुगेर आउँछ क्या तपाईँलाई।
हजुर। हजुर।
अझै त्यहाँपछि तपाईँलाई गइसकेपछि तपाईँलाई के फिल हुन्छ, ओहो सबैभन्दा पहिला त आफ्नो देशको लागि पो गाउनु पर्ने रहेछ त होइन, यो संसारमा म कहाँ छु, यो संसारमा मेरो के फरक छ, मेरो पहिचान के हो भन्ने एउटा तपाईँलाई एउटा चेतना आउँछ कि।
हजुर।
अनि त्यो चेतनाको लेभलमा पुगेपछि तपाईँ आफ्नो सबैभन्दा पहिला मेरो देश अनि मात्रै आफू भन्ने तपाईँलाई चेतना आउँछ। त्यो चेतना आउनु भनेको ठुलो हुनु पनि हो, मच्योर्ड हुनु पनि हो, परिपक्व हुनु पनि हो। र मलाई लाग्छ अब म त्यही परिपक्व फेजमा आएँ जस्तो लाग्छ।
हजुर।
अनि अब भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने यो मेसेजफुल गीत पनि मैले भनौँ न यही आधारमा लेखेको हो। एउटा सानो टुक्रा गाइदिन्छु है त।
हजुर। Okay.
Buddha was born, la la la, Buddha was born in Nepal. Buddha was born, la la la, Buddha was born in Nepal. Ashoka pillar, it is the proof, the sun and moon witness the truth. Let no one ever dare to twist this fact. Buddha was born, la la la, Buddha was born in Nepal.
Wow.
धन्यवाद।
धेरै देशहरूमा चाहिँ बुद्ध यहाँ जन्मेको र त्यहाँ जन्मेको भन्ने विभिन्न कुराहरू आउँछ, यसले चाहिँ अझै क्लियर बनाइदिन्छ।
हजुर हजुर
र हाम्रो गायक सपन श्रेष्ठ दाईले पनि हामीलाई चाहिँ लाइभ च्याट गरिरहनु भएको छ, नाइस काका भनेर लेख्नु भएको छ।
हजुर हजुर। यस, सपन काका ल नमस्कार।
हाई, हाम्रो तर्फबाट नमस्ते सपन दाई।
देखिरहेको छु काकाको नयाँ नयाँ गीतहरू सुन्न पाइरहेको छु र काका अहिले सायद टुरमा हुनुहुन्छ होला।
आइसक्नु भयो होला सर, आइसक्नु भयो नेपाल जस्तो लागिरहेको छ।
ए हो, ए अच्छा आइसक्नु भएको छ। ग्रेट ग्रेट,
फेसबुकले इन्फर्मेसन दिन्छ नि त।
ए ग्रेट।
त्यस्तै गरी खेम दादा, उहाँको फेसबुक नेम वा वाज नाइस लेख्नु भएको छ।
हजुर।
त्यस्तै गरी समयल सुनुवार हुनुहुन्छ, हेलो ब्रो के छ खबर भन्नुभएको छ। र झरी ताए राई हुनुहुन्छ, उहाँले नाइस ब्रो यो सङ भनेर लेख्नु भएको छ। Thank you very much तपाईँहरूको लाइभ च्याटको लागि। अझै पनि कनेक्ट हुन सक्नुहुन्छ। अझै पनि हामी केही समय धीरज राईज्यूसँग कुराकानी गर्नेछौँ, लाइभ च्याट गर्नेछौँ, उहाँको जीवनको बारेमा सोध्नेछौँ, उहाँका गीत सङ्गीत सुन्नेछौँ। एकदमै जे गर्नेछौँ तपाईँहरूकै लागि गर्नेछौँ र तपाईँहरू भनेको हामीहरूको भगवान हो। तपाईँहरू बिना हामी केही चिज पनि कल्पनै गर्न सक्दैनौँ।
नथिङ नथिङ, के पनि हुनै सक्दैन, सही कुरा।
र सपन दाइले फेरि मेसेज गर्नुभएछ, आइपुग्नु भएछ, इन्फर्मेसन दिइहाल्नु भयो।
ए ल गुड गुड काका, ल ए ल ल ग्रेट।
र धीरज राईज्यू, अब अर्को सोध्न मन लागेको, तपाईँ बच्चा बेला चाहिँ खोटाङमा जन्मिनुभयो, धरानमा हुर्किएँ भन्नुभयो, र कस्तो हुनुहुन्थ्यो बच्चा बेलाको स्वभाव थोरै सेयर गर्नु न।
हजुर हजुर हजुर। अब सानोमा चाहिँ यस्तै हो, अलिकति चञ्चल स्वभावको, गीत सङ्गीत क्षेत्रमा रुचाउने, अब जहाँ गए पनि गीत गाउनको लागि कुदिहाल्ने, अब विभिन्न चाडहरू होइन, विभिन्न साथीहरूको जमघट भयो, यो सबै ठाउँहरूमा चाहिँ गीत गाउनको लागि कुदिहाल्ने। अनि अब जस्तो गाउँमा पनि अब धीरज राई अब कुनै भनौँ न कुनै पार्टी अथवा कुनै नयाँ रमाइलो फङ्सन भयो भने धीरजलाई बोलाउनु पर्छ यार उसलाई बोलाएपछि रमाइलो हुन्छ भन्ने गर्थेँ। त्यही अनुसार म गीतहरू गाउँथेँ। बेसिकली सानोदेखि नै म चाहिँ अब गीत सङ्गीत क्षेत्रमा त्यो ठाउँमा चाहिँ चर्चित थिएँ।
हजुर।
अनि पढाइ ठिक ठिकै हो, पढाइ कस्तो भने धेरै राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन पढाइमा चाहिँ। तर मेरो दिमाग अलिक तेज थियो, धेरै अध्ययन नगरे पनि राम्रो चाहिँ समात्न सक्ने दिमागले थियो।
पेज।
अब स्कुलहरूमा पनि विभिन्न नाटकहरूमा खेल्ने होइन, विभिन्न फङ्सनहरूमा भाग लिने, डान्स कम्पिटिसनहरूमा, विभिन्न सिङ्गिङ कम्पिटिसनहरूमा स्कुलको लागि मैले धेरै अवार्ड्सहरू जितेको छु स्कुल लेभलको लागि।
स्कुल लेभलमै। हजुर।
अनि स्कुलको रिप्रेजेन्ट गरेर रिप्रेजेन्टेसन भएको रूपमा चाहिँ विभिन्न ठाउँहरूमा गएर होइन स्कुललाई चिनाउने त्यस्तो कामहरू पनि गर्थेँ। र त्यस्तै हो, अलिकति रमाउन चाहने, साथीहरूसँग रमाउन चाहने, अलि एक्स्ट्राभर्ट एकदम बोल्ने, त्यस खालको नेचर थियो सानोमा मेरो।
भनेपछि समग्रमा तपाईँ चञ्चले बच्चा हुनुहुन्थ्यो।
हजुर, चञ्चले नै भन्नु पर्ला।
घरले भनेको कुराहरू कतिको मान्नुहुन्थ्यो? आमा बाले भन्नुहुन्थ्यो ल छोरा यस्तो गर उस्तो गर?
हजुर, यस मानिन्थ्यो। अब बुवा मुवाको एउटा भनौँ न एक्लो छोरा भएकोले र अलिक बुवा मुवाले एजुकेटेड भएकोले पनि घरमा त्यो किसिमको एउटा स्कुलिङ संस्कार चाहिँ थियो।
हजुर।
बुवा मुवालाई बेसिकली रेस्पेक्ट गर्ने, अब सानोदेखि नै अब एक्लो भएकोले बुवा मुवाको चित्त दुखाउनु हुन्न भन्ने कन्सेप्ट थियो मलाई।
हुन्न भन्ने चाहिँ कन्सेप्ट बच्चैदेखि थियो तपाईँलाई।
र आजसम्म पनि मैले मम्मी ड्याडीलाई चाहिँ कहिले भनौँ न अब झगडा सगडा मुख लगाउने त्यस्तो गरेको छैन। सानोदेखि एउटा चाहिँ ट्रेन होला। र बुवा मुवाहरूलाई अब भनेको कुराहरू प्राय नकाट्ने खालको नै थिएँ म।
हजुर।
अनि अब तर बुवा मुवाले पनि अब गीत सङ्गीत क्षेत्रमा पनि त्यति लाग्नलाई रोक्नु चाहिँ भएन, गीत सङ्गीत क्षेत्रमा किन लाग्ने, यसमा केही छैन भनेर बुवा मुवाले चाहिँ भन्नु भएन। तर धेरैले चाहिँ भने होइन, अब आजभन्दा 20 वर्ष अगाडि तपाईँको म्युजिक फिल्डमा के नै थियो र, तपाईँ पनि आफै म्युजिकमा लाग्नुपर्छ, तपाईँलाई धेरै थाहा छ।
ए हजुर। हजुर। हजुर।
त्यतिखेर एउटा रहरले लागियो होइन सुरुमा। अब लहर लाग्दा लाग्दै एउटा प्यासन भयो, प्यासन हुँदा हुँदै म गर्छु भन्ने भयो, नाम चल्यो। त्यसपछि अर्को गीत कसरी ल्याउने भन्ने सोच्दै सोच्दै अब आजको दिनसम्म आयो भनौँ न। त्यसले गर्दाखेरि एउटा मसँग चाहिँ के चाहिँ थियो भने मम्मीहरूले पनि भन्नुहुन्छ, धीरजले चाहेपछि चाहिँ गर्छ, यसले आँट्यो भने चाहिँ गर्छ भन्ने चाहिँ एउटा विश्वास छ कि।
हजुर।
अनि गीत सङ्गीत क्षेत्रमा पनि त्यस्तै भयो।
ए।
सुरुको दिनमा पप सङ्गीत भनेको भर्खर नयाँ थियो। अब हामीले सुरु गर्दा एक्सेप्ट नगर्ने, पप गीत भनेको त अब समाज बिग्रिने, यो पुरै देशलाई खत्तम बनाउने, देशलाई नै चाहिँ एउटा चाहिँ भनौँ न विदेशीकरण गर्ने, यो गीत सङ्गीतले पुरै कल्चर खत्तमै बनायो भन्ने, यो गीत गाउनेहरू चाहिँ लाई चाहिँ राम्रो होइन भनेर यस्तो गलत किसिमको एउटा मान्छेमा सोचाइ थियो होइन।
हतपत मान्छेले एक्सेप्ट नै गर्दैनन् थियो होला।
त्यसलाई त्यतिखेर पनि म त्यतिखेर आएको हुँ र अब भनौँ न आज आफ्नो कामले गरेर प्रुफ गरिसकेको छु। त्यसले गर्दा बेसिकली अलिकति एउटा दृढ भएको चाहिँ मान्छे थिएँ अरे, म चाहिँ थिएँ। कन्फिडेन्ट लेभल चाहिँ मेरो धेरै हाई छ।
है। र धेरैजनाले चाहिँ लाइभ च्याट गरिरहनु भएको छ र शर्मिला मगर हुनुहुन्छ, दाइ चस्मा खोल्नु मिल्छ?
चस्मा खोल्न किन मिल्दैन भने म आज राति बेलुकासम्म बसेको थिएँ कन्सर्टले गर्दा, अनि मेरो आँखा पाकेको छ।
ए ए हजुर।
त्यो भएकोले गर्दाखेरि अलिकति यो आँखाको समस्याले मात्रै हो, तर म मिल्यो भए चाहिँ फुकालिदिन्थेँ।
ओके।
तर अहिले चाहिँ अलिकति आँखाको समस्यालाई चस्मा बेगरको चाहिँ म इन्टरभ्यू गरिन्छ।
कुनै दिन चाहिँ उहाँको चस्मा निकालेर हामी इन्टरभ्यू गर्नेछ लाइभ है। र तुला चेम्जोङजीको मेसेज माथि गइहाल्यो र धेरैजनाले मेसेज गरिरहनु भएको छ, हामीलाई धेरैजनाले चाहिँ शुभकामना दिनुभएको छ, thank you very much. एउटा सङ भन्नुभएको छ, अवश्य पनि अब चाहिँ मेरो रोजाइको गीत गाउन लाउनेछु धीरज राईज्यूलाई। र पासाङ काजी शेर्पा हुनुहुन्छ, Dhiraj Rai bro how you doing, you look so handsome रे।
हजुर पासाङजी, thank you so much.
यस।
राम्रो बन्ने प्रयास मात्रै हो, राम्रो देख्नु तपाईँको खुबी हो, तपाईँको महानता हो। So I'm very happy. धेरै धेरै धन्यवाद।
ओके।
कोसिस गरौँ, अझै अझै कोसिस गरौँ।
हजुरको पक्कै पनि। र त्यसै गरी प्रेम मिलन हुनुहुन्छ, दिदी बहिनी जस्तो तपाईँको कपालले चाहिँ हामीलाई दिदी बहिनी जस्तो देख्नु भएछ।
हामीलाई हजुर दिदी बहिनी जस्तो।
फेरि धीरज राईजीको नाक पनि एकदमै लामो छ होइन, र त्यही भएर पनि होला।
हजुर हजुर हजुर।
र हाम्रो राजन कणेलजीले welcome to Japan brother भनेर लेख्नु भएको छ।
ए ल, धेरै धेरै धन्यवाद। सायद जापानमा हुनुहुन्छ होला उहाँले। अब त्यहाँबाट तपाईँले सम्झिदिनु भयो, हामीलाई हेरिरहनु भएको छ।
पक्कै पनि।
I'm so happy. Japan म आउन एकदमै रुचि पनि राख्छु, जापानमा धेरैचोटि आइ पनि सकेको छु। र तपाईँहरू जहाँ बस्नु भएको छ जापानमा बसेर नेपाली कल्चरलाई चाहिँ अझ अगाडि बढाउने प्रयास गर्नुहोस्, नेपाललाई चिनाउने प्रयास गर्नुहोस् होइन, त्यही नै हो मैले भन्ने।
हजुर। पक्कै पनि संसारभरिबाट तपाईँहरूले हामीसँग लाइभ च्याट गरिरहनु भएको छ osnepal.com को फेसबुक लाइभमा र ओएस नेपाल रहेको छ, मेन अफिस रहेको छ अमेरिकाको क्यालिफोर्नियामा र संसारभर एकसाथ यसरी हामी लाइभ च्याट गरिरहेका छौँ। निरन्तर लगभग 2 महिना भइसकेको छ ओएस नेपालमा म यसरी गेस्ट लिएर आउन थालेको र यहाँले पनि प्रतिक्रिया दिइरहन सक्नुहुन्छ। तपाईँहरूको प्रतिक्रिया बिना हामी अधुरो र अपुरो नै रहन्छौँ। धन्यवाद। तपाईँहरूको एकदमै धेरै धेरै मेसेज आइरहेको छ। टिका नेउपानेजीले पनि लेख्नु भएको छ तपाईँको हेयर स्टाइल मन पर्यो भनेर। त्यस्तै गरी सप्ता नेवार्नी छोरी हुनुहुन्छ, हेलो अल the best भन्नुभएको छ, thank you very much.
Thank you.
त्यसै गरी कफी आले उहाँको फेसबुक नेम, उहाँले वाउ धीरज दाई बाल पालेको कति मन्थ भयो अरे।
बाल पालेको निकै भयो कफी यालेजी। अब भन्नाले पुरै म काट्दिनँ, प्रायः अलि अब स्टेजमा डान्स गर्नलाई अलिकति एउटा मजा पनि आउँछ र धेरै श्रोताहरूले चाहिँ कपाल पालेको राम्रो छ पनि भन्नुहुन्छ। त्यो भएकोले बेसिकली त्यस्तो धेरै म काट्दिनँ, तर नयाँ नयाँ अलिअलि यसमा काटछाट चाहिँ गरि नै हाल्छ। तर बेसिकली लामो कपाल मनपर्छ मलाई।
त्यसै गरी कुमार कुमाल हुनुहुन्छ, उहाँले नमस्कार दुवैजनालाई भन्नुभएको छ, हाम्रो तर्फबाट पनि नमस्कार।
नमस्कार ब्रदर, नमस्कार।
र शिवराम कृष्ण हुनुहुन्छ, वाउ दामी आवाज हजुरको भन्नुभएको छ, thank you very much. तपाईँहरूको मायाले हामी जे छौँ तपाईँहरूको मायाले छौँ,
एक्ज्याक्टली, तपाईँहरूको माया नभयो भने त हामी केही पनि गर्नै सक्दैनौँ र मलाई लाग्छ तपाईँहरूको मायाले नै हामी दुईजना भनौँ न, उहाँ पनि गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, म पनि छु।
केही पनि गर्नै सक्दैन।
आमा तपाईँको सहयोग बिना त केही पनि हुन सक्दैन। यस्तै माया सहयोग चाहिँ दिइरहनुपर्छ तपाईँहरूले।
पक्कै पनि। तिमी रुँदा एक्लै हुँदा भन्ने गीत छ नि हजुरको है, त्यो पनि एकदम चर्चित गीत हो एक ताकाको, यो थोरै सुनौँ न।
हजुर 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 हजुर। तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ। तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ, तिमी रुँदा।
Wow, so nice.
Thank you.
र स्टेजमा तपाईँले गीत गाउँदा आजसम्म ननस्टप कतिवटासम्म गाउनु भएको छ?
स्टेजमा त म धेरै गाउन सक्छु। अब कतिले भन्छन् गायक के अरे, यस नाच्दै गाउनु गायक हुन्छ, धीरजभन्दा बढी अडियन्सहरू थाक्यो भन्ने पनि चाहिँ धेरैबाट सुनिन्छ।
नाच्दै गाउन त झन् गाह्रो हुन्छ।
धीरज चाहिँ गाएको गाएकै भयो, अडियन्स चाहिँ थाकेर एकदम गाह्रो भयो भन्ने पनि सुनिन्छ।
हजुर।
बेसिकली 1.5 घन्टा 2 घन्टासम्म त म इजिली गाइदिन्छु, तर त्यसमा झन् दर्शकहरूको सहभागिता भयो भने त सुनमा सुगन्ध हुन्छ, एक किसिमको एउटा पावर मिलेको जस्तो हुन्छ कि उसले बडो मजा आउँछ स्टेजमा चाहिँ।
पक्कै पनि। दर्शकहरू स्टेजको लागि त दर्शकहरू पावरै हो नि होइन, उहाँहरूको पावर बिना त स्टेजमा पनि हामीलाई गाह्रो हुन्छ।
हजुर, सकिँदैन, सकिँदैन, बिल्कुल सकिँदैन।
पक्कै पनि। र अघि ज्योति तुम्से हुनुहुन्छ, उहाँले लेख्नुहुन्छ thanks brother, I like so much this song and nice voice भन्नुभएको छ।
हजुर, धन्यवाद, thank you,
त्यसै गरी सरू मोहन सुदन हुनुहुन्छ, उहाँले वाउ भेरी नाइस सङ भन्नुभएको छ, thank you.
धन्यवाद, धन्यवाद।
र केही पनि छ तपाईँहरूको मेसेज भने धीरज राईलाई मजाले राख्न सक्नुहुन्छ।
Please please.
त्यसै गरी रेकम थापा हुनुहुन्छ, नमस्कार बोथ अफ you bro, ब्रोको song सधैँ सुन्छु but today I want to listen my name by Dhiraj Rai voice अरे। ल उहाँको नाम लिइदिनु पर्यो हजुरको भोइसबाट।
Okay ओके, हाम्रो रेकम थापाजी, रेकम थापाजी हुनुहुन्छ जसले मलाई मन पराउनुहुन्छ, मेरो गीत सुन्नुहुन्छ।
रेक
तपाईँलाई धेरै धेरै धन्यवाद।
विवश मगर हुनुहुन्छ, उहाँले भेरी नाइस भोइस भनेर चाहिँ लेख्नु भएको छ।
हजुर, धन्यवाद,
त्यसै गरी सागर थापा मगर हुनुहुन्छ, वाउ नाइस सङ भन्नुभएको छ, thank you very much live chat गर्नुभएकोमा।
thank you, thank you so much.
र तपाईँ कतिको रुने मान्छे हो, कतिको रुनुहुन्छ, कतिको छिटो आँसु झर्छ?
इमोसनल त छु, इमोसनल नभइकन गीत सङ्गीत क्षेत्र अगाडि बढ्दैन। तपाईँ जति सेन्सिटिभ हुनुहुन्छ, जति संवेदनशील हुनुहुन्छ, तपाईँको कृतिहरू त्यति नै सशक्त हुन्छ।
हजुर।
अब एउटा कस्तो छ भन्दाखेरि व्यापारी र कलाकार भनेको ठ्याक्कै दुईटा लाई तपाईँले कम्पेयर गर्नुभयो भने ठ्याक्कै अपोजिट छ क्या।
ए हजुर।
व्यापारी जस्तो हुन्छ त्यो कलाकार हुँदैन, कलाकार जस्तो हुन्छ त्यो व्यापारी हुँदैन। व्यापारी जहिले पनि कठोर मनको, सक्षमहरूलाई चाहिँ नाफामुखी हुन्छ भने ठ्याक्कै उल्टो एउटा कलाकार इमोसनल, मनबाट चल्ने होइन, अनि त्यसपछि मनबाट जे आदेश दिन्छ त्यो दिने, अनि गाठा नाफाको वास्ता नगर्ने, कलाकारको त्यस्तो खालको नेचर हुन्छ होइन। अनि त्यही अनुसार म पनि एउटा कलाकार भएकोले एकदम सेन्सिटिभ मान्छे छु म, इमोसनल पनि मान्छे छु, तर एउटा संवेदनशीलताले मात्रै एउटा जीवन चल्दैन।
हजुर।
त्यो भएकोले गर्दाखेरि यसमा चाहिँ आफ्नो माइन्ड र हार्ट, एउटा मन र मस्तिष्कलाई ब्यालेन्सली लगेर चलाउने कोसिस गर्छु म जीवन।
एकदम राम्रो। र अर्को एकदमै महत्त्वपूर्ण कुरा तपाईँको जीवनको मैले अलिकति बिर्सिरहेको थिएँ, अहिले ठ्याक्कै मेरो माइन्डमा आयो।
हजुर हजुर हजुर।
मेनी मेनी कङ्ग्रेचुलेसन्स, पिताजी बन्नुभएको छ।
ए हजुर, धन्यवाद। हजुर धन्यवाद, thank you.
कति भयो त्यो अलिकति जानकारी दिनु न तपाईँको सन्तानको बारेमा।
हजुर। मेरो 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 छोरी छ अहिले, भगवान्को कृपाले सबै भनौँ न एउटा नयाँ नयाँ व्यक्ति, नयाँ जीवन होइन संसारमा आएको छ मेरो छोरीको रूपमा। र मेरो छोरीको जन्म भएको करिब 11 दिन भयो, भर्खरै मात्रै भयो, भर्खरै न्वारन सकेर मैले नाम पनि राखेको छु होइन, दिचुङमा भन्ने पक्का राई कल्चरमा आधारित नाम छ यो, दिचुङमा हो मेरो छोरीको नाम।
11 दिन भर्खर नहराउन सक्यो होला। ए त्यो चाहिँ नेपालीमा के भन्छ त्यसलाई?
नेपालीमा चाहिँ सर्वोच्च शिखर भन्छ, सबैभन्दा ठुलो शिखर।
ओहो, हजुर।
र छोरीलाई मैले एकदम शिखर जस्तै अटल रहनु भन्ने एउटा आशीर्वाद दिएर यो छोरीलाई नाम दिएको छु। एउटा नयाँ जीवनमा नयाँ नयाँ पाटो थपियो अब, त्यो भएकोले गर्दा इन्ट्रेस्टिङ भइरहेछ, रमाइलो भइरहेछ।
हजुर। कस्तो अनुभव हुँदो रहेछ त पिता हुँदा, सेयर गर्नु न। फर्स्ट टाइम जब तपाईँले आफ्नो छोरीको अनुहार हेर्नुभयो कस्तो फिल भयो?
हजुर हजुर। पहिलो पहिलो अनुभव चाहिँ अचम्म किसिमको भयो, ब्ल्याङ्क जस्तो भयो कि हो होला यो मेरो छोरी भन्छ, कसरी आएको होला भन्ने एक किसिमको के त्यो सोचाइ एकदम ब्ल्याङ्क हुँदो रहेछ कि।
हजुर हजुर हजुर।
अनि जब उसलाई मैले हातमा लिएर ठ्याक्क उसलाई मैले हातमा राखेपछि, त्यो उसको हात राखेपछि उसको जिउ र मेरो बिचमा कनेक्सन सर मिले जस्तो लाग्यो क्या।
ए हजुर।
उसलाई यसो छुने बित्तिकै सर उसले मलाई कम्युनिकेट गरे जस्तो लाग्यो, उसको सबै कुराहरू मलाई भित्र मनमा आए जस्तो लाग्यो, आफ्नोपनको फिल भयो क्या।
हजुर।
अनि त्यसपछि आफूलाई एउटा एउटा पूर्ण भयो जस्तो पनि लाग्दैछ क्या। अब चाहिँ म पुरा भएँ, आफ्नो नयाँ एउटा भनौँ न आफ्नो प्रतिनिधि पात्र पनि भयो भन्ने पनि फिल हुँदो रहेछ। र अनि अब उसको अब अहिले चाहिँ अब म सायद नयाँ भएकोले पनि होला, उसको अनुहार हेरिरहन मन लाग्छ, उसको अनुहार मात्रै हेऱ्यो भने एउटा छुट्टै संसारमा जानु मन लाग्छ। एउटा अब त्यसमाथि म झन् एकदम कल्पना गरिरहने मान्छे, कल्पना भइरहन्छ, नयाँ नयाँ कुरा आइरहन्छ, त्यो भएकोले बडो रमाइलो हुँदो रहेछ यो बेबी भएपछि चाहिँ।
एकदम रमाइलो अनुभव चाहिँ हुन्छ तपाईँलाई है।
हजुर हजुर हजुर
ल, वान सेकेन्ड कङ्ग्रेचुलेसन।
हजुर, thank you.
र तपाईँको छोरी पनि एकदमै तपाईँले भनेको जस्तै चाहिँ अटल बन्नुहोस्।
हजुर हजुर, धन्यवाद।
र धीरज राई चाहिँ अब एउटा बहुमुखी प्रतिभाको धनी व्यक्तित्व र सन्तानलाई पनि त्यस्तै बनाउनुहुन्छ, यसमा कुनै शङ्कै छैन र बन्नुहुनेछ।
हजुर हजुर हजुर।
र अर्को कुरा सोध्न मन लागेको चाहिँ तपाईँलाई, तपाईँको विचारमा प्रेम चाहिँ के हो?
वास्तवमा यसो हेर्नुहोस्, संसार चलेकै प्रेमले छ कि। प्रेम नभइकन संसार एकदमै निरस हुन्छ।
हजुर
त्यो प्रेमहरू चाहिँ त्यसका रूपहरू फरक हुन्छन्।
हजुर।
एक आपसमा प्रेम गरेरै हामी संसार अडेको छ। त्यो भएकोले प्रेम भनेको एउटा कनेक्सन हो, एउटा जीवन चलाउने, संसार चलाउने। त्यो भएकोले गर्दा प्रेम भनेको यस्तो एउटा फिलिङ हो, एउटा मान्छेलाई मान्छे बनाउने होइन, मान्छेलाई मान्छेलाई चाहिँ बाँच्न सिकाउने। त्यो भएकोले एउटा साह्रै धेरै ठुलो एउटा महत्त्वपूर्ण एउटा फोर्स हो, शक्ति हो। र त्यो प्रेम बिना हामी कोही पनि बाँच्न सक्दैनौँ। भलै प्रेमका रूपहरू विभिन्न हुन सक्लान्, त्यो भएकोले प्रेम भनेको साह्रै महत्त्वपूर्ण जीवन जिउने एउटा आधार हो।
हजुर। त्यसरी डिस्क्राइब गर्नुहुन्छ।
हजुर
र नेपाली सङ्गीत क्षेत्र नि 20 वर्ष अगाडिको र अहिलेकोमा तपाईँले देख्नुभएको चाहिँ केही फरक टक्क भन्नु न, त्यो बेला सजिलो थियो कि यो बेला सजिलो फिल हुन्छ तपाईँलाई, त्यो बारेमा सेयर गर्नु न कुरा।
हजुर हजुर
त्यो बेला एनालग थियो होला।
हजुर। सबैभन्दा ठुलो कुरो के थियो भने त्यतिखेर सुन्ने मान्छे थिएन, गाउने कहाँ, गाउने ठाउँ पनि थिएन, अनि कसरी आफू म्युजिक भिडियो बनाउने त कल्पनै थिएन होइन।
हजुर हजुर।
रेडियो नेपाल मात्रै थियो, रेडियो नेपालमा त अब हाम्रो गीतहरू बज्ने चान्सै भएन। नेपाल टेलिभिजन मात्र थियो, टेलिभिजनमा हामीलाई त स्थानै थिएन। त्यस्तो स्थिति थियो भने अब अहिले भनौँ न हरेक ठाउँमा मान्छेहरूको एउटा फ्यानहरू हुन्छ होइन। अब हामीले गीत सङ्गीत क्षेत्रमा लागेर एउटा राम्रो प्रोफेसनको रूपमा पनि यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ। अब तपाईँको रेकर्डिङ सिस्टमहरू एकदमै आधुनिक भइसके। तपाईँले भन्नु जस्तै पहिला एनालग सिस्टम थियो भने होइन, अब अहिले चाहिँ त्योभन्दा धेरै भास्ट डिजिटलमा पनि एकदम सुपर डिजिटल भइसकेको छ।
डिजिटल, सुपर डिजिटल। हजुर।
अब चार जस्तो सानो चारपाटे खालको सानो सिडी क्यासेटहरू पाइन्थ्यो, अब अहिले सिडी आयो, सिडी पनि हरायो, अब पेन ड्राइभ आयो होइन। तर एउटा कुरा चाहिँ
ब्लुटुथ आयो, ब्लुटुथबाट share it done fast.
यस, तर एउटा कुरा मात्रै साइन्सले दिन सकेको छैन, त्यो कुरा हो जुन कुरा चाहिँ मान्छेले मात्रै सक्ने भयो कि। र त्यो कुरा चाहिँ के भने गीतको एउटा मर्म हुन्छ नि, त्यो चाहिँ कुनै पनि मेसिनले feeling र कुनै पनि मेसिनले कुनै पनि कम्प्युटरले चाहिँ आजको दिनसम्म निकालेको छैन।
Feelings, यो चाहिँ ननिकालोस् पनि है, हामी यो पनि कामना गर्छौँ।
यो चाहिँ ननिकालोस्। यस, त्यो फिलिङ मान्छेसँग, त्यो फिलिङ व्यक्तिसँग मात्रै हुन्छ र त्यही मात्रै एउटा फरक छैन, अरू सबै नयाँ चेन्ज भइसकेको छ।
फेरि फिलिङ्स भएका रोबोटका मान्छे त बनाइसके, रोबोट त होइन, विभिन्न फिल्ममा हेर्न सक्छौँ हामी होइन, उनीहरूलाई पनि मान्छेमा सेम फिलिङ्स हुन्छ, दुःख पर्दा रुने, खुसी हुँदा हाँस्ने होइन।
हजुर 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 हजुर
भोलि कतै गीत गाउँदा पनि यो फिलिङ्स भएको रोबोट बनाएर गीत गायो भने त फेरि मान्छेमा अझ बढी ऊ हुन्छ होला जस्तै फिल हुन्छ क्या।
हजुर।
तपाईँलाई के लाग्छ?
मलाई लाग्छ त्यो चाहिँ एउटा मान्छेमै रहन्छ होला। किन भन्दाखेरि मान्छे र मसिनमा दुई तिनवटा कुराहरू छ।
हजुर।
एउटा रोबोटले होइन, एउटा फलामको मान्छेले गीतहरू कम्पोज गर्नु सक्दैन। गीत कम्पोज गरेकोलाई बजा बनाउनु सक्छ होइन, तर गीत कम्पोज गर्नको लागि, कथा लेख्नलाई, कविता लेख्नलाई त्यो एउटा तत्त्व चाहिँ मानवसँग मात्रै छ कि।
हजुर हजुर।
त्यो भएकोले सधैँ मानव अगाडि नै रहन्छ। र मलाई लाग्छ रोबोटहरूले मान्छेले जित्न सक्दैनन् अथवा चाहिँ मसिनले मान्छेले जित्न सक्दैनन्। त्यो एउटा फिल चाहिँ जन्मजाति नै मान्छेसँग हुन्छ। मान्छे जन्मिँदै एउटा फिलिङसँग आउँछ, तर रोबोटसँग कहिले पनि त्यो फिल हुँदैन। त्यो भएकोले गर्दा राम्रो गीत गाउनको लागि, राम्रो गीत कम्पोज गर्नको लागि मानव मन, मानव हृदय नै चाहिन्छ।
धन्यवाद यहाँलाई।
हजुर
र भन्नेहरू के भन्छन् भने अहिले चाहिँ नेपाली सङ्गीत क्षेत्र एकदम अस्तव्यस्त छ भन्छन् नि, तपाईँको भोगाइ कस्तो?
हजुर। हो, बेसिकली छ। तर हामीले के भुल्नु हुँदैन भन्दाखेरि अब जमाना कम्पिटिसनको छ। तपाईँ त्यो कम्पिटिसनमा खरो उत्रिन सक्नु भएन भने तपाईँलाई गाह्रो हुन्छ।
हजुर।
अभियसली कुरा यही हो, एउटा कुर्सी छ, त्यो कुर्सीमा बस्नको लागि 50जना मान्छेहरूको आन्ताप हुन्छ भने त्यहाँ युद्ध हुन्छ, त्यहाँ चलखेल हुन्छ, त्यहाँ सङ्घर्ष हुन्छ। र जो योग्य छ त्यसले नै पाउने हो। एउटा कुर्सी छ, 10जना त्यो कुर्सीको लागि क्यान्डिडेट छन् भने एउटाले मात्रै पाउँछ, 9जना त दुःखमा पर्ने नै भए।
हजुर।
त्यो भएकोले त्यो एकजनाले पायो, अरू 9जनाले पाएन भनेर पनि कहिले कहिले मूल्याङ्कन गर्नु गलत हुन्छ। बेस्ट कुनै पनि क्षेत्रमा उत्कृष्ट 15मा चाहिँ पर्नु पर्यो, त्यसपछि मात्रै यो सबै कुराहरू स्टप हुन्छ। उत्कृष्ट 15मा परेन भने हामीसँग गुनासै गुनासो मात्रै, असन्तुष्टि मात्रै हुन्छ। त्यो भएकोले कुनै पनि फिल्डमा लाग्दाखेरि चाहिँ धैर्यका साथ, मनका साथ होइन, उत्कृष्ट हुन ट्राई गर्नुपर्छ। र मलाई के लाग्छ भन्दाखेरि म यस्तो बेला आएको थिएँ जतिखेर पपको सङ्गीत क्षेत्रमा के पनि थिएन, त्यो फिल्डमा पनि म खुसी नै थिएँ।
हजुर।
तर अब अहिले एउटा कुनै पनि पप सिङ्गर हिट हुने बित्तिकै कमसेकम उसले 12-13वटा देशहरू जान सक्छ।
हजुर।
12वटा 23वटा देश भनेको को देश चाहिँ धेरै धेरै ठुलो रकम उसले लिन सक्छ। म्युजिकमा पैसै पैसा छ, मान्छेलाई विश्वासै छैन कि। अब म तपाईँलाई भन्छु, म ओभरसियर हो होइन, म कलेजको लेक्चरर पनि हो, तर मैले महिनाभरि भनौँ न एउटा ओभरसियर गरेको अथवा कलेजमा पढाएको भन्दा म 4-5 2-3वटा चाहिँ प्रोग्रामहरू गरेँ भने त्यो पैसाले जित्छ क्या।
हजुर। पक्कै पनि, पक्कै पनि।
तपाईँ इमेजिन गर्नु सक्नुहुन्छ कि म्युजिकमा
कलाको कुनै पनि निश्चित मूल्य हुँदैन।
हुँदैन। र नेपालमा जुन प्रकारको एउटा अहिले कला चाहिँ प्रोफेसनल हुँदै गइरहेको छ, यसमा यति धेरै पैसा छ कि मान्छेले इमेजिनै गर्नु सक्दैन कि।
हजुर। हजुर।
मेरो मम्मी ड्याडी आफै पनि दुइटै प्रोफेसर हुनुहुन्छ, दुइटै वकिल पेसामा हुनुहुन्छ।
हजुर।
मेरो मुवा बुवाले त प्रोग्रामबाट कमाएर ल्याएको पैसाले एकचोटि त मलाई सँगै गर्नु, यसले गीत गाएर यत्रो पैसा कमायो कि नराम्रो काम गरेर पैसा कमायो विदेशमा भनेर पनि भन्नुभयो।
ओहो, हजुर।
सो you can imagine कि म्युजिकमा कति राम्रो स्कोप छ, कति राम्रो पैसा छ, कति नाम छ, इज्जत छ होइन। तर त्यही हो, तपाईँ उत्कृष्ट 15 भित्र चाहिँ पर्नै पर्यो, नत्र भने गाह्रो छ। र उत्कृष्ट 15मा पर्ने कोसिस गर्नुहोस्, नपरिन्जेल चाहिँ नछोड्नुहोस्।
भन्नेहरू के भन्छन् भने सङ्गीत क्षेत्रमा चाहिँ पैसा हुनेका लागि मात्रै हो सुरुमा, र आउनको लागि एकदमै गाह्रो छ, आए पनि हाई कम्पिटिसन छ, यहाँनिर चाहिँ कला प्रतिभा हुने भन्दा नहुनेको चाहिँ यदि पैसा छ भने ऊ अगाडि आउँछ भन्छन् नि, तपाईँको अनुभव कस्तो?
हजुर हजुर। त्यो देखिएको छ। तर कस्तो हुन्छ भन्दाखेरि गीत सङ्गीत क्षेत्र भनेको त्यो अरू क्षेत्र जस्तो होइन कि तपाईँमा पैसा हालेर तपाईँको प्रतिभा कहिल्यै बढ्दैन कि। एउटा प्रतिभा नभएको मान्छे छ, तपाईँ उसलाई पैसा हालिदिनुहोस् होइन, जति हालिदिनुहोस् उसको अनुहार आउला टिभीमा, उसको रूप आउला, तर उसको राम्रो गीत सङ्गीत गीत निकाल्नलाई त्यो पैसाले कुनै मद्दत गर्दैन कि। त्यो भएकोले पैसा र गीत सङ्गीत क्षेत्र एकदमै फरक कुरो हो। धेरै पैसा हुँदैमा धेरै राम्रो राम्रो गीत आउने, कम पैसा हुँदैमा कम पैसा हुने हुँदैन। गीत सङ्गीत क्षेत्र फरक हो, पैसा छुट्टै हो होइन। पैसाले चाहिँ तपाईँको गीत सङ्गीत क्षेत्रलाई त्यहाँ पुर्याउने मात्रै काम गर्छ, खेलाडीलाई मैदानसम्म लाने काम मात्रै हो पैसाको काम, तर खेल मैदानमा पुगेर खेल देखाउने काम चाहिँ तपाईँमै डिपेन्ड गर्छ।
अनि फेरि भन्छन्
हजुर
असत्य कुरा पनि झुटो कुरा पनि 100 चोटि सुन भने त त्यो सत्य साबित हुन्छ, होइन?
हजुर। यस, त्यो चाहिँ अकल झुकल किन हुन्छ भन्दाखेरि कतिचोटि हुन्छ त होइन, एकचोटि झुकाउला मान्छेलाई, लु दुईचोटि झुकाउला, मान्छेलाई त कहिले पनि सधैँ झुकाउन सकिँदैन, किनभने त्यो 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 व्यक्ति नै त्यो समाजकै प्रोडक्ट हो, त्यो समाजबाटै जन्मिएको हुन्छ कलाकार पनि, उसले त्यो समाजको मान्छेलाई ढाँट्नु सक्दै सक्दैन नि।
पक्कै पनि, पक्कै पनि। हजुर।
एक दुई दिन यसो मान्छेलाई अल्मल्याउला होइन, झुकाउला, आँखामा पट्टी लगाउला, तर राम्रो कलाकार राम्रो भएरै आउँछ। हेर्नुहोस्, नराम्रा कलाकारहरू त्यसरी नै बढारिएर जान्छन्।
हजुर।
समय बलवान छ, समयलाई मान्नुपर्छ र समयको अगाडि कसैले पनि च्यालेन्ज गर्नुहुन्न। म समयलाई चाहिँ पैसाले जित्छु, शक्तिले जित्छु भन्नु चाहिँ आफू पछाडि फर्किनु हो कि। त्यो भएकोले आफ्नो गल्ती आफूमा छ भने आफ्नो गल्ती चाहिँ सुधार्न ट्राई गर्नु पर्यो, अरूलाई औँला देखाएर चाहिँ देखाउनु भनेको मूर्खता हो कि। त्यस्तै हुन्छ अहिले कतिपय ठाउँमा।
हजुर, यही भन्न चाहनुहुन्छ।
हजुर हजुर
अनि आफूलाई कतिको भाग्यशाली छु जस्तो लाग्छ भनिन्छ यो सङ्गीत क्षेत्रमा भाग्य पनि चाहिन्छ, कर्म मात्रै गरेर हुँदैन, कोही एउटा गीत गाएर सुपरहिट भएर खाएका छन्, हाम्रो भएन, 10औँ वर्ष 20औँ वर्ष भयो मैले स्ट्रगल गरेको भन्नेहरू पनि भेट्छु, तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। खै लकको चाहिँ अलिकति छ जस्तो पनि लाग्छ कोही कोही बेला, कोही बेला छैन जस्तो पनि लाग्छ।
हजुर।
किनभने खै मैले फर्स्ट टाइम नै त्यो मेरो आफ्नो अरूको जीवन पढ्नुभन्दा पनि आफ्नै जीवनबाट पढेको कुराको निष्कर्ष बढी आधिकारिक हुन्छ होइन।
हजुर।
मैले आफ्नो जीवनलाई पढ्दाखेरि चाहिँ लकले कहीँ न कहीँ फेभर गरे जस्तो लाग्छ। किन भन्दाखेरि मेरो मेहनत त थियो नै, तर कस्तो हुन्छ भने जसले रिस्क लिन्छ उसले बढी नै प्राप्त गर्छ। मैले सुरु गर्दाखेरि सबै भाग्थे, गीत सङ्गीत क्षेत्रमा लागेर केही हुनेवाला छैन, तिमी नलाग धीरज, भोलि भोक भोकै पर्छौ, सडकमा उत्रिन्छौ तिमी भन्नेहरू पनि आए।
हजुर। हजुर। हजुर।
अब यसो हेर्दा हो पनि, गीत गाएर के गर्ने त, गीत गाउनलाई अनि गीत गाएर गीत गाउनलाई खाना चाहियो, खानाको लागि पैसा चाहियो, पैसाको लागि पैसा आउने चिज के छ त गीत सङ्गीतबाट, त्यस्तो अवस्था थियो।
हजुर।
तर त्यतिखेर मैले रिस्क चाहिँ लिएको हो कि ठिकै छ, गीत सङ्गीत क्षेत्रमा यतिसम्म चाहिँ एटलिस्ट म 10 वर्ष चाहिँ गर्छु, त्यसपछि देखा जाएगा भनेर हाम फालेर चाहिँ म लागेको हो कि।
हजुर। हो।
त्यति रिस्क लिनु पनि भयङ्कर ठुलो हो, जसले रिस्क लिन आँट गर्छ उसले प्राप्त पनि गर्छ।
हो नि। हजुर।
मेरो केसमा चाहिँ अब पहिलो गीत नै लुकी लुकी भन्ने गीत एउटा नयाँ भयो र मैले त्यो गीत गाउँदा गर्ने प्रस्तुति पनि नयाँ भयो। त्यो भएकोले गर्दाखेरि म अरू गायकभन्दा फरक चिनिएँ पनि।
हजुर।
त्यसपछि अब गरेको गीतहरू क्रमशः एकपछि अर्को गीतहरू सबै हिट हुँदै गयो। अब तपाईँको लुकी लुकीदेखि लिएर तिम्रा नयन तिम्रा अधर, सोही ढोले सोही होइन, तपाईँको मिस्ट्रेस गर्ल, हिमाल नजिकैसम्म होइन, तपाईँको अब पछिल्लोपट्टि बुद्ध वाज बोर्न इन नेपाल, अब सबै यो हिट गीतहरूको लिस्टहरू चाहिँ प्रत्येक एल्बममा एउटा दुइटा हिट मेरो अहिलेसम्म भनौँ 15 एल्बममा एटलिस्ट 15वटा चाहिँ गीतहरू हिट भएको छ, जुन चाहिँ एउटा भाग्य नै चाहिन्छ कि।
छ। हो।
किनभने एउटा गीत हिट हुनु ठुलो कुरो भएन, दुईवटा हिट हुनु ठुलो भएन, एक वर्ष हिट हुनु ठुलो भएन, तर 20औँ वर्ष हिट हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो।
दुईटा होला, एउटा होला।
र मलाई लाग्छ त्यसमा चाहिँ म अलिकति कतै कतै न कतै लकले फेभर गरे पनि छ।
भाग्यले साथ दिएको भन्नुहुन्छ। तपाईँको सोही ढोले सोही भन्ने गीत सुनौँ न, म अति धेरै सुन्थेँ क्या कुनै बेलामा, र यहाँ धेरैजनाले भनी पनि रहनु एउटा गीत सुन्नु पर्यो सर भनेर।
ए हजुर हजुर हजुर। ल,
सो
पारुहाङलाई पैसा राखी उसलाई मागेको, सुम्निमाको कसम खान्छु छैन ढाँटेको, धरानैमा सँगसँगै साकेला नाचेको, बुढा सुब्बा बाँसेभरि प्रीति गाँसेको, ए नानो ए नानो लौ न हो मन भुल्यो के गरौँ, सोइ सोइला हो हुर्रा, सोइ सोइला हो हुर्रा, सोइ ढोले सोइ अर्को ढोले खोइ, सोइ ढोले सोइ अर्को ढोले खोइ।
वाउ। र तपाईँ चाहिँ भगवानप्रति कतिको विश्वास गर्नुहुन्छ? यहाँ त पारोहाङ सुम्निमाको कुरा गर्नुभएको छ।
हजुर हजुर हजुर। अब यो गीतलाई सम्झिँदाखेरि आफ्नो एउटा कल्चरल गीत हो यो, एउटा हाम्रो जुन मान्यता बोकेर हामी आएको छौँ होइन। र यो अब विशेष गरी यो सोही ढोले भन्ने चाहिँ एउटा पूर्वेली लोकलयमा आधारित गीत हो।
हजुर।
त्यो भएकोले गर्दाखेरि पूर्वको कथाहरू, पूर्वको संस्कृतिहरू यसमा झल्केको छ। र त्यही अनुसार अब हामी यो राईहरू अलिकति प्रकृतिक पूजक हौँ, हामी नेचर लभर हो, नेचरलाई पूजा गर्छौँ।
हजुर।
र त्यसमाथि नै अब यो पारुहाङको कथा होइन, सुम्निमाको कथा अथवा चाहिँ तपाईँको बुढा सुब्बाको कथा, यो सब एउटा ट्रेडिसनल एउटा कल्चरलाई चाहिँ मैले राख्ने गरेको हुँ।
हजुर। हजुर।
हुन चाहिँ अब मलाई के लाग्छ भन्दाखेरि एउटा न एउटा केही शक्ति चाहिँ छ जसले तपाईँको संसारलाई चलाइरहेछ।
हजुर।
त्यसलाई भगवान्को नाम दिनुहोस्, त्यसलाई प्रकृतिको नाम दिनुहोस् होइन, अथवा विज्ञानको नाम दिनुहोस्, जे गरे पनि एउटा तेस्रो शक्तिले चाहिँ हामीलाई घुमाइरहेछ जस्तो लाग्छ र त्यस शक्तिद्वारा नै हामी सञ्चालित भएको जस्तो पनि लाग्छ।
हजुर।
त्यो भएकोले गर्दा केही न केही त्यो एउटा तेस्रो शक्ति चाहिँ छ कि जस्तो चाहिँ लाग्छ मलाई।
हजुर, विश्वास गर्नुहुन्छ होइन त?
हजुर।
विश्वास गर्छु त भन्नुभयो, पूजा कतिको गर्नुहुन्छ, गर्नु भएको छ?
पूजा भन्नाले त्यस्तो एकदम पूजा चाहिँ गरेको छैन होइन, तर मन्दिरहरूमा भिजिट गर्ने, मन्दिरमा जानु भनेको एउटा आफ्नो दुःख बिसाउने ठाउँ, आफूलाई आफ्नो एउटा मनमा भएका भारी कुराहरूलाई पस्किने ठाउँ, जहाँ गएर तपाईँ आफ्नो एउटा भनौँ न चित्त नबुझेको कुराहरूलाई लिएर बिसाउने, एकछिन आफ्नो चौतारीमा रेस्ट गर्ने ठाउँ जस्तो पनि हो जस्तो लाग्छ मलाई।
हजुर हजुर। हजुर।
म चाहिँ एटलिस्ट त्यसलाई त्यसरी रूपमा लिन्छु क्या म।
र पछिल्लो समय अलिकति यो चर्चामा आएको विषय पनि कुराकानी गर्न चाहेँ मैले।
हजुर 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 हजुर
पछिल्लो समय हाम्रो नेपाल देशमा पनि डिभोर्स केसहरू एकदमै बढ्दछ र भन्नेहरू के भन्नुहुन्छ भने ग्ल्यामर फिल्डको मान्छेहरूको चाहिँ बढी डिभोर्स हुन्छ भन्नुहुन्छ।
हजुर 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 हजुर।
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
मलाई के लाग्छ भन्दाखेरि पेसासँग डिभोर्सको मतलब हुँदैन कि, यसको सोचाइसँग हुन्छ, जीवनको मिनिङ हुन्छ क्या।
हजुर।
त्यो जीवनको मिनिङमा नमिल्दाखेरि डिभोर्स हुने अथवा साथी साथीभाइ झगडा हुने, दाजुभाइ झगडा हुने, आमा र छोराबिच टसल हुने होइन, यो हुने गर्दछ। र जहाँसम्म लाग्छ अब अहिलेको समय कस्तो भने मोर कम्पिटेटिभ, मोर कस्तो भने अब समूह हुने भन्दा पनि समूहबाट छुटेर एक्लै हुने भन्ने खालको गइरहेछ समाज अहिले।
हजुर हजुर।
कुनै समयमा चाहिँ आउनुहोस् एक एकजना मिलेर हामी एउटा समूह बनाउँ भन्ने सोच थियो।
हजुर।
अहिले चाहिँ समूह होइन एक्लै बनाउँ भनेर सबैजना यसरी छरिएको अवस्था छ।
हजुर।
यो यहाँ मात्रै छैन, संसारभरि नै छ होइन।
हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि पनि मनमुटाव आउने हो। जब श्रीमान र श्रीमतीमा आउँछ भने त्यो डिभोर्समा परिणत भयो, दाजु र भाइमा आयो भने त्यो वंशबन्डाको कुरा हुने भयो होइन, बाउ र छोराको बिचमा टसल पऱ्यो भने कुरा त्यही हो।
हजुर।
त्यो भएकोले एकदमै सेल्फिसनेस र सेक्रिफाइसको कमी भन्ने बित्तिकै यो विचलन चाहिँ आउँछ जस्तो लाग्छ।
तपाईँ चाहिँ यही भन्न चाहनुहुन्छ।
हजुर हजुर हजुर।
र तपाईँको आगामी योजनाहरू चाहिँ के के छन्?
अब आगामी योजनाहरूमा मेरो नयाँ एल्बम आउँदैछ है, नयाँ नयाँ गीत पनि सुनिहालेँ, नयाँ एल्बमको लागि नयाँ कामहरू भइरहेको छ।
हजुर।
अब विभिन्न टुरहरू छ। अब अहिले चाहिँ यो भगवान् बुद्धको जन्म नेपालमा नै भएको हो भन्ने मेसेज लिएर म विभिन्न संसारहरूको टुरमा पनि गइरहेको छु।
हजुर।
र अब यो मेसेज दिएर अब यही मेसेज अनुसार मैले चाहिँ
पटक्का। हजुर।
धेरै ठाउँहरूमा कन्सर्ट पनि गरिसकेँ र आगामी दिनमा पनि भगवान् बुद्धको जन्म नेपालमा भएको मेसेज लिएर विभिन्न संसारका विभिन्न टुरहरू पनि गर्दैछु।
हजुर। के एकदमै राम्रो। र चाहिँ तिहार चाहिँ अब आज तिहारको पहिलो दिन काग तिहार हो, तपाईँको लागि चाहिँ कसरी आइरहेको हुन्छ, आउँछ?
हजुर।
यसपालिको भाइटिका कस्तो हुन्छ, तिहार कसरी सेलिब्रेट गर्नुहुन्छ?
अब तिहारमा चाहिँ बेसिकली एकदम रमाइलो हुन्छ। तिहार भन्ने बित्तिकै दुईवटा कुरा सम्झिन्छ, एउटा चाहिँ प्रकाश, बत्ती र अर्को चाहिँ रङ।
हजुर। उज्यालो, बत्ती, लाइट।
बत्ती र रङको खेल चाहिँ तिहार भन्ने बित्तिकै एउटा हुन्छ र दिदीभाइको माया प्रेम होइन, यो रमाइलोपन हुन्छ।
हजुर।
र तिहार हुने बित्तिकै भन्ने बित्तिकै वर्षदेखि नै हामी कुरेर बस्छौँ नि त, तिहारको रमाइलो हुन्छ भन्ने किसिमले।
हजुर।
त्यो भएकोले त अब मेरो आफ्नै दिदीबहिनी चाहिँ छैन, तर मेरो कजन सिस्टर्सहरू हुनुहुन्छ, उहाँसँग भाइटिका लाउने होइन।
हजुर।
अब मुड चल्यो भने देउसी पनि खेल्न म बेर छैन, साथीहरूसँग मिलेर होइन, यसो रमाइलोको लागि।
हजुर। हजुर हजुर।
अल इन अल एउटा जीवनमा सबैभन्दा ठुलो कुरो चाहिँ कर्तव्य हो।
हजुर
आफूले गर्नुपर्ने कर्तव्य चाहिँ छोड्नु भएन, होइन?
हजुर
तपाईँ कर्तव्य के हो त? म श्रीमान भएपछि अब मेरो छोरी भएको छ, छोरीलाई लालन पोषण गर्ने, राम्रो बाटो देखाउने मेरो कर्तव्य हो।
हजुर
अब एउटा एक्लो छोरो भएपछि बुवा आमालाई खुसी बनाएर होइन सन्तुष्ट गर्नु अर्को कर्तव्य हो।
हजुर
तर कर्तव्य गरिसकेपछि सबैभन्दा ठुलो कुरो चाहिँ खुसी हुनु रहेछ संसारमा। मैले बुझेको के, जे कुरालाई तपाईँले खुसी बनाउँछ त्यो खुसी क्षण लिनुहोस्, तर कहिले गल्ती काम गरेर खुसी नबन्नुहोस् र कहिले पनि कर्तव्यबाट नभाग्नुहोस्।
हजुर हजुर
र त्यस्तै खुसी बनाउने एउटा चाड चाहिँ यो भाइटिका हो, तिहार हो, होइन?
हजुर
त्यो भएकोले रमाइलो चाड चाहिँ रमाइलो तरिकाले मनाउनु पर्छ। दिदीभाइको माया प्रेम यसलाई अझ गाढा गर्छ, अझ माया प्रेम बढाउँछ, होइन?
हजुर हजुर
त्यो भएकोले गर्दाखेरि मलाई चाहिँ खुब रमाइलो लाग्छ। आफ्नो कजन सिस्टरहरूसँग बसेर चाहिँ भाइटिका लाउने विचार छ र देउसी भैलो पनि खेल्ने विचार छ मलाई।
हजुर। तिहारको मन नै नपर्ने पक्ष चाहिँ के हो? मेरो बारेमा कुराकानी गर्नुपर्दा जुन अघि पनि पड्किरहेको थियो होइन, त्यो बम बारुद पड्का यस्तो चाहिँ please stop, I don't like.
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ के?
एउटा कुरा ठिकै हो, तर कस्तो भने त्यो पटेका पड्काइले रमाइलो फिल हुनु पर्यो, आतङ्क चाहिँ फिल हुनु भएन के।
हजुर हजुर हो, पक्कै पनि।
एउटा फनको रूपमा चाहिँ आउनु पर्यो, तर डरमर्दो हुने, टेन्सन हुने भयो भने त त्यो पटेका के भ्यालु भएर।
हजुर हजुर
त्यो भएकोले अब धेरै मान्छेहरूले चाहिँ पटेकालाई मनोरञ्जनको रूपमा मात्रै प्रयोग गर्नु होला। यो मान्छे तर्साउने, मान्छेलाई चाहिँ विचलित गर्ने किसिमको यो क्रियाकलाप चाहिँ गर्नुहुन्न, दुर्घटना हुन्छ हो नि।
हजुर हजुर हजुर। यस्तो दुर्घटना पनि हुनसक्छ, अवेर हुनु होला।
अनि यो चाहिँ विकृतितिर जान्छ कि, अनि कुनै दिन यस्तो आउन सक्छ बढी विकृति भयो भने तिहारै पनि नमनाउने संसार पनि हुनसक्छ, होइन र?
तर स्टप चाहिँ गराएछ पुलिसहरूले होइन, पुलिस जुन।
त्यो भएकोले हजुर अहिले चाहिँ निकै सावधानी अप्नाएको जस्तो लाग्छ मलाई।
हजुर हजुर, त्यो कम भएको छ। र आगामी दिनमा अझ धेरै राम्रो राम्रो गीतहरूको हामी अपेक्षा गर्छौँ, किनभने 2 दशक त अब सुपरहिट भएर खाइसक्नु भएको छ धीरज राईले, र अब अझै 2 दशक जाओस्,
हजुर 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 हजुर, thank you.
स्टेजमा नाच्दै गाउँदै गरेको हेर्न पाऊँ होइन।
हजुर हजुर।
र एउटा गीत सुनाइदिनु न अब जाँदा जाँदै,
ल, जाँदा जाँदा एउटा गीत
हजुरलाई एकदमै मनपर्ने हुन्छ।
मलाई मन परेको एउटा गीत सुनाउँछु है त। तिम्रा नयन तिम्रा अधर तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर, तिम्रा नयन तिम्रा अधर तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर, तिम्रा नयन।
Wow.
Thank you.
र तपाईँको एल्बमहरू एकदम चाँडो आओस् भनेर पनि भनिहालेँ। र आफ्नो दर्शकहरू, आफ्नो फ्यानहरूलाई केही भन्न सक्नुहुन्छ?
हजुर, मेरो फ्यानहरूलाई त्यही भन्न चाहन्छु, तपाईँहरूले नै, तपाईँको कारणले नै आज धीरज राई यो ठाउँमा आएको छ र मलाई सधैँ तपाईँहरूको माया चाहिन्छ र अब नयाँ नयाँ एल्बमहरू आउँदैछ, सुन्दै गर्नुहोला। र मैले अहिले भन्नुपर्ने चाहिँ जसरी भारतले चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको हो भन्ने गलत मेसेज फैलाउँदैछ, तपाईँहरू आफूले आफ्नो ठाउँबाट चाहिँ यसलाई चिर्नुपर्छ। तपाईँ हामी देशको लागि जब मर्का पर्छ भने हामी सबै एकजुट हुनुपर्छ।
अवश्य पनि।
हामी देशको संवेदनशीलताको कुरा, हाम्रो देशको पहिचानमा आक्रमण हुन्छ भने हामी बिना वर्दीका प्रहरी हुनुपर्छ, बिना वर्दीका आर्मी हुनुपर्छ र भारतले जुन किसिमको गलत एउटा सन्देश फैलाएको छ यसको विरुद्ध एकजुट भएर लाग्नुपर्छ र भन्नुपर्छ, Buddha was not born in India, Buddha was born in Nepal.
Nepal, Yes of course. र समय दिनुभयो, धेरै धेरै धन्यवाद धीरज राईज्यू।
हजुर, अर्को कुरा पनि अब हाम्रो यो हाम्रो प्रत्यक्ष रूपमा ओएस नेपाललाई पनि thanks दिन चाहन्छु र धेरैले भनेको थियो ओएस नेपाल जतिको चाहिँ फ्यानहरू चाहिँ धेरै कम्ती छन् भनेर, एकदम धेरै फ्यानहरू छन् भनेर मैले धेरै साथीहरूबाट सुनेको र आज प्रत्यक्ष रूपमा देखेँ।
वेस्ट नेपाल, हजुर, लाइभ। धेरै फ्यानहरू हुनुहुन्छ वेस्ट नेपालको। देख्नुभयो नि फ्यानहरू होइन?
एकदमै फ्यानहरूले धेरै चाहिँ हामीलाई, मलाई त यो किसिमको प्रविधिमा मैले इन्टरभ्यू दिएको फर्स्ट टाइम नै हो, यो नयाँ यस्तो प्रगति आइसकेको छ र अझ धेरै फ्यानहरू यसको बढोस् र ओएस नेपालले धेरैभन्दा धेरै नेपाली गीत सङ्गीत क्षेत्रलाई अगाडि बढोस्।
फर्स्ट टाइम, यस, धेरैजनाले फर्स्ट टाइम।
मेरो पनि एकदम बेस्ट अफ लक र धन्यवाद।
राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल राख्नुहोला। संसारको जुनसुकै कुनामा हुनुहुन्छ भने पनि नेपालीपन कहिले नबिर्सिनु होला। जान्छौँ हामी, बाई बाई, नमस्ते।
बाई बाई त भन्यौँ हामीले, प्रविधिले क्लिक चाहिँ गरिरहेको छैन। सो यो फिनिस्ड हुने मान्ने।
त्यही त अचम्म लागिरहेको छ यो।
यो हामीलाई अझै लङ कुरा गर भनेर हो कि फिनिस्ड गर्ने कोसिस गरिरहेको छु। Thank you very much हामीलाई यतिन्जेल हेर्नुभएकोमा। धीरज राई नै हुनुहुन्छ हामीसँग, यस अफकोर्स। र हाम्रो कुराकानी मन पर्यो भने चाहिँ यहाँले सेयर पनि गर्न सक्नुहुन्छ है। र फाइनल्ली मैले चाहिँ यो डिस्कनेक्ट गर्ने काम गरिरहेको छु, तर स्टिल भएको छैन, के भइरहेछ I don't know होइन। तर कहिलेकाहीँ अर्काको हातले टच गर्दा नि हुन्छ, गर्नु त धीरज दाइ।
सायद I'll try फिनिस त हुनुपर्ने।